विराजमान रहनुभएका यस समारोहका सभाध्यक्ष तथा गोर्खा ग्रुप दाङ तथा गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीका संस्थापक अध्यक्ष श्री मानबहादुर केसीज्यू, मानबहादुर बुढाज्यू, त्यसैगरी यस कार्यक्रममा हामी माझमा रहनुभएका नेपाल सरकारका तीन तहमध्ये प्रदेश सरकारबाट पाल्नुभएका लुम्बिनी प्रदेश सभा सभामुख तुलाराम घरतीज्यू, त्यसैगरी गोर्खा ग्रुपबाट पाल्नुभएका गोर्खा ग्रुपका अध्यक्ष विष्णु प्रसाद घरतीज्यू, त्यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामी माझमा पाल्नुभएका राष्ट्रिय परीक्षा बोर्डका प्रमुख कमल प्रसाद अर्यालज्यू, त्यसैगरी वडा नम्बर लमही नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष ओम प्रकाश सुवेदीज्यू, त्यसैगरी सशस्त्र प्रहरी बेस क्याम्प अर्जुन खोला रिजर्भ गण 41 नम्बरबाट पाल्नुभएका डिएसपी गोविन्द केसीज्यू, त्यसैगरी हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुभएका गोर्खा ग्रुपका एकाडेमिक डाइरेक्टरज्यू, त्यसैगरी एचआर डाइरेक्टरज्यू, सञ्चालक समिति सदस्यज्यूहरू, गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीका सञ्चालक समिति सदस्यज्यूहरू, त्यसैगरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्था प्रमुखज्यूहरू तथा प्रतिनिधिज्यूहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका प्राचार्यज्यूहरू तथा सम्पूर्ण अतिथिज्यूहरू, साथै यस समारोहमा हामी माझमा उपस्थित रहनुभएका अभिभावकज्यूहरू, पत्रकारज्यूहरू र विभिन्न शिष्ट विशिष्टज्यूहरू सबैमा म गोर्खा मोडल सेकेन्डरी स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई मेरो न्यानो अभिवादन तथा स्वागत टक्राउन चाहन्छु। सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रमको गरिमा बढाउन आफ्नो किम्ती समय हामीलाई दिएर पाल्नुभएका हाम्रा सम्पूर्ण सहृदय पाहुनाहरूप्रति यस गोर्खा स्कुल परिवार हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछ। साथै यहाँहरूको असीम माया, विश्वास र भरोसाले विद्यालयलाई छैटौं वर्ष पार गरेर यो विद्यालयलाई यो स्थानमा ल्याई देउखुरीलाई शैक्षिक हबको रूपमा विकास गर्न सफल हुनुभएकोमा यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। त्यसैगरी आजको यो कार्यक्रमलाई शव्य र भव्य बनाउन अहोरात्र खट्नुभएका सिङ्गो स्कुल परिवार तथा विभिन्न समितिका संयोजक तथा समिति सदस्य साथीहरूप्रति पनि म हार्दिक आभार तथा कृतज्ञता यही मञ्च मार्फत प्रकट गर्न चाहन्छु, किनकि यहाँहरूको आजको कार्यक्रमलाई सफल बनाउन सफल हुनुभएको छ। देउखुरी क्षेत्रको समग्र शैक्षिक स्तर तथा समाजको वृद्धि तथा विकासका लागि यस विद्यालयलाई यहाँ स्थापित गरी समग्र अभिभावकहरूलाई यस क्षेत्रमा गुणस्तरीय शिक्षाको आभास गराउन सहयोग गरेको गोर्खा ग्रुपलाई हार्दिक बधाई तथा कृतज्ञता व्यक्त गर्दछु। प्रत्यक्ष तथा परोक्ष रूपमा अभिभावक, शुभचिन्तक तथा विद्यार्थी भाइ बहिनीहरूले गोर्खा मोडल सेकेन्डरी स्कुलको स्थापना पश्चात समग्र देउखुरी क्षेत्रको शिक्षामा परिवर्तन आएको कुरा निरन्तर सुन्दै तथा देख्दै आउनु भएको नै छ। यस परिवर्तनको आभास गराउनको लागि अहोरात्र खटिनुहुने यस विद्यालयका लगानीकर्ता, सञ्चालक समिति, तहगत संयोजकज्यूहरू, शिक्षक शिक्षिका तथा कर्मचारी साथीहरू र हाम्रो मार्गदर्शनमा हिँड्ने विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै हाम्रा शुभचिन्तकज्यूहरूको निरन्तर सहयोग र सल्लाहको लागि पनि म उच्च सम्मान यस मञ्च मार्फत गर्न चाहन्छु। विद्यालयको स्थापना कालदेखि निरन्तर विद्यालयलाई सहयोग गर्नुहुने स्थानीय, प्रदेश तथा सङ्घीय सरकार, प्याप्सन, विभिन्न सङ्घ संस्था, अभिभावक, पत्रकार तथा सुरक्षाकर्मीज्यूहरूमा पनि म विशेष धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु।
विद्यालयले आफ्नो स्थापनाको छैटौं वर्ष पुरा गरी सातौं वर्षसम्म आइपुग्दा वर्षहरू निकै सङ्घर्षमय भएको यहाँहरूलाई अवगत नै छ। दुई वर्षको कोभिडले शिक्षा क्षेत्रलाई अपूरणीय क्षति पुर्याउनबाट जोगाउन विद्यालयले गरेको मेहनत यहाँहरूलाई जानकारी नै छ। विद्यालयलाई छोटो समयमा नै भौतिक शिक्षाबाट डिजिटल शिक्षामा पुर्याउन विद्यालय सफल भएको कुरा पनि यहाँहरू सबैलाई अवगत नै भएको कुरा हो। तर अहिलेको मोबाइल तथा सामाजिक सञ्जालको सदुपयोगले जति धेरै फाइदा पुर्याएको छ उति नै धेरै यसको चुनौती रहेको कुरा पनि तपाईँ हामीले बुझेकै हो। विद्यार्थीहरूमा पठन पाठनमा कम रुचि हुनु, विद्युतीय उपकरणहरूको बढ्दो प्रयोगले निम्त्याएको असामाजिक व्यवहार र एक्लोपन अहिलेका सबैभन्दा ठुला चुनौतीहरू हामीहरूले विद्यार्थीहरू माझमा देख्दै आएको कुरा हो। हामीले बुझ्नुपर्ने कुरा यसको निकास तथा निराकरण भनेको मोबाइल र इन्टरनेटको बन्द होइन र हुन सक्दैन पनि। हामीले यिनीहरूलाई चुनौती भन्दा पनि अवसरको रूपमा लिएर अगाडि बढ्न जरुरी देखिन्छ। तपाईँ हामीहरूले बालबालिकाको उज्जवल भविष्यको लागि सहकार्य र समन्वय गरेर अगाडि बढ्नुको विकल्प देखिएको छैन। आदरणीय अभिभावकजीहरू, अहिलेको आवश्यकता भनेकै विद्यालय, शिक्षक र अभिभावकहरूको त्रिकोणात्मक सम्बन्धबाट बालबालिकाको लागि उचित शिक्षण सिकाइ वातावरण सिर्जना गर्नु नै तपाईँ हाम्रो कर्तव्य रहेको छ। अहिलेका बालबालिकामा बढ्दो समस्या भनेको सानो उमेरमै विभिन्न शारीरिक रोग, उमेरभन्दा बढीको ज्ञान, नैतिक, सामाजिक र सांस्कृतिक व्यवहारको अभाव आदि हुन्। यी समस्याहरू आउनुमा मोबाइल र इन्टरनेटको भूमिका कम र तपाईँ हाम्रो भूमिका बढिरहेको कुरा म यस समारोह माझमा जानकारी गराउन चाहन्छु। यी कुराहरू नियन्त्रणका लागि बालबालिकालाई पनि घर व्यवहारका काममा ल्याउनु र जिम्मेवारी दिनु, मोबाइलमा भन्दा पनि बालबालिकामा बढी समय बिताउनु, उनीहरूको भावनालाई उचित कदर गर्नु, बाहिरको खाना भन्दा पनि घरमा बनेको खानेकुरामा बढी जोड दिनु, मोबाइलको सदुपयोग सम्बन्धमा जानकारी दिनु, मोबाइल दिँदा नि निरन्तर निगरानी पुर्याउनु, राति सुत्ने समयमा बालबालिकाको मोबाइल आफूसँगै राखिदिनु, विद्यालयसँग बालबालिकाको बारेमा निरन्तर जानकारी आदान प्रदान गर्नु, घरभित्र सांस्कृतिक वातावरण सिर्जना गर्नु जस्ता कुराहरू रहेका छन्, जसले यी माथिका समस्याहरूलाई हामी केही हदसम्म निराकरण गर्न सक्दछौँ भन्ने विश्वास हामीले लिएका छौँ। तपाईँ हामीले प्रविधिलाई रोक्नुभन्दा नि प्रविधि मैत्री कसरी बन्ने भन्ने कुरामा ध्यान दिन जरुरी छ। यो रूपान्तरण नै आजको समाज र शैक्षिक रूपान्तरणको आवश्यकता हो भन्ने कुरा लाग्दछ। यी सबै कुराको लागि विद्यालयले आउँदा दिनहरूमा अभिभावक शिक्षामा नै जोड दिने कुरा पनि म जानकारी गराउन चाहन्छु। आदरणीय अभिभावकजीहरू तथा उपस्थित शिष्ट विशिष्ट महानुभावजीहरू, गोरखा मोडल सेकेन्डरी स्कुलले शिक्षण सिकाइ प्रभावकारी र व्यवहारिक बनाउनको लागि तहगत रूपमा विभिन्न कार्यक्रमहरू लागू गरेको कुरा यहाँहरूलाई थाहा नै छ। यी कार्यक्रमको प्रभावकारिताका लागि विभिन्न तहमा विषयगत र विशेष विषय क्षेत्र विशिष्ट व्यक्तिहरूलाई विद्यालयसँग जोडेको बेहोरा पनि यहाँहरू माझमा म पस्कन चाहन्छु। पूर्व प्राथमिक तथा प्राथमिक तहमा सिपिएस र सिपिआरएस कार्यक्रमको लागू भएको छ, यो यहाँहरूलाई जानकारी भएकै कुरा हो। आधारभूत तहमा का विद्यार्थीहरू परियोजना कार्यमा निरन्तर रूपले जोडिँदै आएको कुरा पनि यहाँहरूलाई सर्वविदित नै छ भने माध्यमिक तहमा हामीले अवलोकन, परियोजना कार्य र परामर्श कार्यक्रमहरूलाई विशेष गरी हामी जोड दिँदै आइराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यी कार्यक्रमको प्रभावकारिताका लागि पूर्व प्राथमिक तहमा सिपिएस र सिपिआरएस कार्यक्रमको निर्देशकको रूपमा लावण्य इन्टरनेसनलका पूजा साई शाह म्याम यसको चाहिँ यो कार्यक्रमलाई निरन्तर रूपले उहाँको चाहिँ जिम्मेवारीमा हामी अगाडि बढाएको कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। त्यसै गरी परियोजना कार्यका लागि डाक्टर सुनिल पोखरेलसँग हामी हातेमालो गर्दै अगाडि बढिराखेका छौँ। परामर्शका लागि खड्ग पद्मसना का निर्देशक पुरुषोत्तम गौतमज्यूसँग हामीले सहमति गरेका छौँ र उहाँ वर्षको 3 पटक विद्यालयमा आएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई परामर्श गर्दै आइरहनु भएको चाहिँ छ। त्यसका साथसाथै वर्षमा एकपटक उहाँले अभिभावकलाई अभिभावक शिक्षा पनि दिँदै आइरहेको कुरा पुनः म यहाँ स्मरण गर्न चाहिँ चाहन्छु।
त्यसैगरी लागु औषध सचेतनाका लागि अहिलेका बालबालिकाहरूको भनेको बढ्दो लागु औषध दुर्व्यसनी नै ठुलो चुनौतीको रूपमा देखिएको छ। यसबाट तपाईँ हामी सबैले बालबालिकाहरूलाई जोगाउनु हाम्रो दायित्व रहेको छ। त्यसैले यस दायित्वलाई वहन गर्दै विद्यालयले लागु औषध दुर्व्यसनीका लागि हाम्रा लागु औषध अभियन्ता तथा गोर्खा आइडियल स्कुल लालमटियाका प्राचार्य बसन्त पुन सरलाई अनुबन्धन गरी निरन्तर हाम्रो बालबालिकाहरूलाई वर्षमा 3 पटक लागु औषधसँग सम्बन्धित सचेतना कार्यक्रम विद्यालयले गर्दै आइराखेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। साथसाथै अहिलेको बालबालिकाहरूलाई योग तथा आध्यात्मिक शिक्षामा पनि उत्तिकै जोड्दै जानुपर्ने आवश्यकता देखिन्छ। त्यसको लागि हामीले रविन्द्र बस्नेत गुरुलाई हामीले जोडेका छौँ र उहाँको निरन्तर परामर्श तथा चाहिँ योग अभ्यास कार्यक्रमहरू हामी विद्यालयमा आयोजना गर्दै आइराखेका चाहिँ छौँ। साथसाथै विद्यालयको विद्यार्थीहरूको हस्तलेखनलाई प्रभावकारी, स्पष्ट र आकर्षक बनाउनको लागि हामीले ह्यान्डराइटिङका लागि वामदेव योगी सरलाई निरन्तर विद्यालयसँग जोड्दै आइराखेको कुरा पनि यहाँहरूलाई थाहा भएकै कुरा हो। विद्यार्थीको नियमित स्वास्थ्य परीक्षण तथा परामर्शका लागि एमएससी नर्सिङ गर्नुभएका दीप्ति शर्मा म्याम, जो हाम्रो प्राइमरी कोअर्डिनेटर पनि हुनुहुन्छ, उहाँले बालबालिकाहरूलाई नियमित रूपले परामर्श, उनीहरूको उमेर सँगसँगै आउने शारीरिक परिवर्तनहरूसँग सचेत हुनुपर्ने कुराका परामर्शहरू र बालबालिकाहरूलाई विभिन्न खानपिनसँग कसरी न्युट्रिसन चाहिँ हामी उपलब्ध गराउँछौँ भन्ने बारेमा पनि उहाँले निरन्तर रूपले चाहिँ परामर्श गर्दै आइरहनु भएको छ। साथसाथै शिक्षक शिक्षिकाको शिक्षण सिकाइलाई र सिप विकास तथा समय सापेक्ष बनाउनको लागि विद्यालयले ठुलो लगानी गरेर काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गर्दै शिक्षक शिक्षिकाहरूलाई हरेक हप्तामा निरन्तर कक्षा व्यवस्थापन मार्फत तालिम प्रदान दिँदै आइरहेको बेहोरा पनि अघि नै हामीले हाम्रा सिइओ मार्फत चाहिँ पनि थाहा पाइसकेका छौँ। हामीले काठमाडौँ युनिभर्सिटी मार्फत निरन्तर हाम्रा शिक्षक साथीहरूलाई शिक्षक तालिमहरू हामी दिँदै आइराखेका चाहिँ छौँ। हप्तामा एकपटक हरेक शिक्षकले सो तालिममा चाहिँ सरिक भइरहनु भएको हुन्छ, जसले उहाँहरूलाई समय सापेक्ष अपडेट गर्दै गइराखेको छ। आदरणीय महानुभावहरू, यी माथि उल्लेखित कार्यक्रमहरूका प्रभावहरूबाट नै यस विद्यालयले आफ्नो स्थापना कालदेखि नै यस देवखरी क्षेत्रमा सर्वोत्कृष्ट नतिजा दिँदै आइरहेको छ। विद्यालयको भौतिक अवस्था तथा गत वर्षको कक्षा 8 एसी तथा कक्षा 12 को नतिजा, उपलब्धि तथा अन्य क्रियाकलापहरूमा विद्यालयले हासिल गरेका कुराहरूलाई बुँदागत रूपले यहाँहरू माझमा प्रस्तुत गर्ने अनुमति माग्दछु। विवरणहरूतर्फ यस विद्यालयमा कुल 8वटा भवन सङ्ख्या रहेको कुरा जानकारी गराउन चाहन्छु, जसमा 67वटा कोठा छन् भने 62वटा कोठामा निरन्तर चाहिँ उनीहरूको शिक्षण सिकाइ कार्यक्रमहरू भइराखेको हुन्छ। 3वटा शौचालयहरूको व्यवस्था गरिएको छ। यस वर्ष मात्रै 2वटा शौचालय हामीले थपेका छौँ। त्यस्तै गरी क्यान्टिन, पुस्तकालयको व्यवस्थापन भएको छ, स्टोर कोठाहरूको व्यवस्थापन भएको छ, प्रशासनिक कोठाहरू 5वटा रहेका छन्। विज्ञान विषय अन्तर्गतका फिजिक्स, केमिस्ट्री तथा बायोलोजी ल्याबहरू रहेको छ। त्यसै गरी कम्प्युटर ल्याब रहेको छ। साथसाथै अनलाइन लाइब्रेरीको पनि व्यवस्था गरिएको छ। सो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। साथसाथै बालबालिकालाई स्वस्थ पानी चाहिँ उपलब्ध गराउनको लागि वाटर ट्रिटमेन्ट प्लान्ट पनि रहेको छ। तातो पानीको व्यवस्था पनि गरिएको छ। कम्प्युटर कोठा छ, पुस्तकालय छ, अनलाइन लाइब्रेरीहरू छ, विद्यालय फुटबल ग्राउन्ड रहेको छ, बास्केटबल ग्राउन्ड छ। त्यसै गरी क्रिकेट प्र्याक्टिसको लागि नेटको व्यवस्था गरिएको छ, टिटी कोर्टहरूको व्यवस्था गरिएको छ, ब्याडमिन्टन कोर्टको व्यवस्था गरिएको छ। विद्यालयको आफ्नै झन्डै 3 बिघा जग्गा पनि रहेको कुरा पनि म जानकारी गराउन चाहिँ चाहन्छु। विद्यार्थीहरूको सङ्ख्याको जानकारी गराउनु पर्दाखेरि हाल यस विद्यालयमा 2199 जना विद्यार्थी भाइ बहिनीहरू अध्ययन गरिराखेको कुरा पनि म यस समारोहमा जानकारी गराउन चाहिँ चाहन्छु। साथसाथै शिक्षक कर्मचारीतर्फ पूर्णकालीन शिक्षक सङ्ख्या 71 रहेको छ भने आंशिक शिक्षक सङ्ख्या 9 जना रहेको छ। कर्मचारी सङ्ख्या 34 जना र कुल शिक्षक कर्मचारी सङ्ख्या 114 रहेको कुरा यस समारोहमा पुनः जानकारी गराउन चाहन्छु। शैक्षिक उपलब्धितर्फ 2080-81 तर्फ जाँदाखेरि कक्षा 8 को बीएलई परीक्षा जुन लमही नगरपालिकाबाट लिने गरिन्छ, सो परीक्षामा छात्र तथा छात्रा दुवैतर्फ यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भएका थिए, जसलाई लमही नगरपालिकाको शिक्षा समितिबाट पनि सम्मान भएको थियो। त्यसैगरी एसीतर्फ कुल 113 जना विद्यार्थीमा 8 जना विद्यार्थीले ए प्लस नतिजा ल्याउन सफल भएका थिए भने कुल विद्यार्थी 5% 97 रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। कक्षा 12 विज्ञान विषयमा देव माथि अर्थात् ए प्लस जिपिए ल्याएर पास भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यी विद्यार्थी भाइ बहिनी, उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस कार्यक्रममा पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। साथसाथै आदरणीय अभिभावक तथा शिष्ट विशिष्ट महानुभावज्यूहरू, गोर्खा मोडल सेकेन्डरी स्कुलको स्थापना 2075 सालमा भएदेखि नै निरन्तर रूपले यस विद्यालयले बाट पास भएर जाने कक्षा 12 उत्तीर्ण हुने विज्ञान संकायका विद्यार्थी भाइ बहिनीहरूले नेपाल सरकारको मेडिकल तथा प्यारामेडिकल तर्फ चाहिँ लिइने जाँचमा पूर्ण छात्रवृत्तिमा नाम निकाल्दै आइराखेका छन्। साथसाथै इन्जिनियरिङतर्फ पनि पूर्ण छात्रवृत्तिमा नाम निकाल्दै आइराखेका छन्। 2075 सालमा यस विद्यालयमा इन्टेक भएका विद्यार्थी भाइ बहिनीहरू 12 पास आउट गर्दाखेरि मौरीघाटबाट आएका विद्यार्थी भाइ नवीन कार्कीले इन्जिनियरिङतर्फ पूर्ण छात्रवृत्ति प्राप्त गरेका थिए भने सुण्डबरीबाट आएकी विद्यार्थी के अरे छात्रा सङ्गीता खनालले प्यारामेडिकलतर्फ पूर्ण छात्रवृत्तिमा उनले एमबिबिएसतर्फ पूर्ण छात्रवृत्तिमा चाहिँ नाम निकाल्न सफल भएकी थिइन् सङ्गीता खनालले। भने यस वर्ष पनि र यो नतिजा निरन्तर चाहिँ हामीले 77, 78, 79, 80 सम्म पनि निरन्तर आइओएम र आइओईमा जहाँ चाहिँ तपाईँको पढ्नको लागि 45 लाखसम्म खर्च लाग्छ, तर ती विद्यार्थी भाइ बहिनीहरूले एक रुपियाँ पनि नलाग्ने गरी पूर्ण छात्रवृत्तिमा नाम निकाल्दै आइरहेका छन्। र यस वर्ष पनि 2080 मा 12 दिएका विद्यार्थी भाइ बहिनीले 2081मा आएर आइओएम र आइओई परीक्षामा पूर्ण छात्रवृत्तितर्फ 10 जना विद्यार्थीले नाम निकालेको कुरा पनि यस समारोह मार्फत म जानकारी गराउन चाहन्छु। 20 जना विद्यार्थीले सशुल्क चाहिँ नाम निकालेका थिए भने 10 जना विद्यार्थीले पूर्ण छात्रवृत्तिमा नाम निकालेका थिए र आज पनि हामी यी पूर्ण छात्रवृत्तिमा नाम निकाल्ने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्न गइराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। भने सिसिएतर्फ अर्थात् को करिकुलर एक्टिभिटिजतर्फ विद्यार्थी भाइ बहिनीहरूले थुप्रै पुरस्कारहरू हासिल गरेको कुरा म समारोह माझमा छोटकरीमा जानकारी गराउन चाहन्छु। सपना रिजाल कक्षा 12 का विद्यार्थी भाइ बहिनीले सामुदायिक पुस्तकालय गढवामा गरिएको देउखरी व्यापी मन्तव्यमा देउखरी प्रथम भएकी थिइन्। शिल्पा केसीले मन्तव्यमा लमही नगरपालिकामा प्रथम स्थान हासिल गरेकी थिइन्। विशाल अधिकारीले नेपाल सशस्त्र प्रहरीले राखेको कार्यक्रममा स्थापना दिवसको अवसरमा राखेको कार्यक्रममा देउखरी प्रथम भएका थिए। त्यसै गरी स्वस्तिका रेग्मीले लमही नगरपालिकाद्वारा आयोजित मन्तव्य कार्यक्रममा प्रथम स्थान हासिल गरेकी थिइन्। त्यसै गरी लमही प्यासनद्वारा आयोजित हाजिर जवाब प्रतियोगितामा मिलन खनाल, आयुष सुवेदी लगायतको टिमले द्वितीय स्थान हासिल गरेको थियो। त्यसै गरी दिप्सना डाँगी पनि द्वितीय स्थान हासिल गर्न सफल भएकी थिइन्। त्यसै गरी सपना रिजालले लमही नगरपालिकाद्वारा राखेको अर्को मन्तव्य कार्यक्रममा द्वितीय स्थान हासिल गरेकी थिइन्। त्यसै गरी क्रिस्टल पाण्डेले लमही नगरपालिकाद्वारा आयोजित कक्षा 7मा अध्ययनरत क्रिस्टल पाण्डेले मन्तव्य कार्यक्रममा लमही नगरपालिकामा द्वितीय स्थान, स्वस्तिका रेग्मीले नेपाल सशस्त्र प्रहरीद्वारा आयोजित मन्तव्य कार्यक्रममा द्वितीय स्थान, मिलन खनाल, आयुष सुवेदी र दिप्सना डाँगीले विज्ञान समाजद्वारा लिएको हाजिर जवाफ प्रतियोगितामा देउखरी क्षेत्रमा द्वितीय स्थान, स्नेहा पौडेल कक्षा 7 का स्नेहा पौडेलले ड्रइङमा लमही लायन्स क्लबद्वारा चाहिँ आयोजित कार्यक्रममा द्वितीय स्थान, त्यसै गरी प्राथमिक समूहले लमही प्यासनद्वारा गरिएको नृत्य प्रतियोगितामा द्वितीय स्थान, त्यसै गरी नृत्य गैरे कक्षा 9 मा अध्ययनरत छात्रा नृत्य गैरेले मन्तव्यमा चाहिँ लमही जेसिसद्वारा आयोजित कार्यक्रममा तृतीय स्थान, त्यसै गरी विविका खत्रीले निबन्ध प्रतियोगितामा साहित्य समाजद्वारा गरिएको निबन्ध प्रतियोगितामा सान्त्वना स्थान, त्यसै गरी शिशिर गिरीले मन्तव्यमा लमही नगरपालिकाद्वारा आयोजित मन्तव्य प्रतियोगितामा सान्त्वना स्थान, त्यसै गरी नीरज शर्मा, विशाल अधिकारी र उपासना आलेले राप्ती इन्जिनियरिङ कलेजबाट ल्याइएको प्रतियोगितात्मक कार्यमा जिल्लामै तृतीय स्थान, त्यसैगरी सलिना, मनिषा, सुनिता, निकिता र अप्किता समूहले लमही प्यासनद्वारा गरिएको कार्यक्रममा तृतीय स्थान चाहिँ हासिल गरेका थिए। र अस्ति मात्रै राप्ती इन्जिनियरिङ कलेजमा कलेज रिडर्सद्वारा गरिएको हाजिर जवाब प्रतियोगितामा व्यवस्थापन संकायका विद्यार्थी भाइ बहिनीहरूले समग्र दाङमा रहेका 32वटा चाहिँ समूहसँग प्रतिस्पर्धा गर्दै चौथो स्थान चाहिँ हासिल गरेका थिए भने विज्ञान संकायतर्फका छात्र छात्राहरूले 50वटा समूहलाई पछि पार्दै द्वितीय स्थान हासिल गरेका चाहिँ कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। साथै खेल विधिमा भन्नुपर्दा लमही नगरपालिकाद्वारा गरिएको राष्ट्रपति रनिङ सिल्डमा गोर्खा मोडल सेकेन्डरी स्कुलले प्रथम स्थान हासिल गरेको थियो। त्यसै गरी क्षितिज एमसी हाम्रा कक्षा 12 मा अध्ययनरत छात्राले जिल्ला खेलकुद समितिद्वारा चाहिँ आयोजना गरेको एथलेटिक विधामा प्रथम स्थान हासिल गरेका थिए। त्यसै गरी सुमन थारू, क्षितिज एमसी र बासु चौधरीको समूहले 4 इन्टु 100 मिटर रिले रेसमा जिल्ला खेलकुद समितिद्वारा गरिएको आयोजित एथलेटिक प्रतियोगितामा प्रथम स्थान हासिल गरेका थिए। त्यसै गरी सुमन थारू, क्षितिज एमसी, सिरियन्स बिके र परवीन चौधरीले 4 इन्टु 100 मिटर रिलेमा जिल्लामा भएकोमा प्रथम स्थान हासिल गरेका थिए। त्यसै गरी गोरखा मोडल सेकेन्डरी स्कुलले थुप्रै यस्तै चाहिँ विधाहरूमा विभिन्न कार्यक्रमहरूमा आफ्नो सहभागिता जनाउँदै विभिन्न स्थानहरू हासिल गर्दै गएको कुरा पनि म जानकारी गराउन चाहन्छु। आगामी वर्षका विद्यालयका योजनाहरूतर्फ कुरा गर्नुपर्दा गत वर्षदेखि सुरु गरेको कक्षा कोठामा नर्सरीदेखि युकेजीसम्म प्रति कक्षा विद्यार्थी सङ्ख्या हामीले 30, 1 देखि 5 सम्म प्रति कक्षा विद्यार्थी सङ्ख्या 32 र माथिल्लो कक्षाहरूमा प्रति कक्षा विद्यार्थी सङ्ख्या 38 भनेर हामीले तय गरेका थियौँ र गत वर्षदेखि नै हामीले कक्षाहरूमा विद्यार्थीहरूको सङ्ख्या कटौती गरेको कुरा पनि यस समारोह माझमा जानकारी गराउन चाहन्छौँ र आगामी वर्षहरूमा पनि हामीले यसलाई थप कडा तथा चाहिँ थप सीमित गर्दै चाहिँ जानेछौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। विषय विशेषज्ञ र शिक्षण सिकाइको लागि तालिम व्यवस्थापनलाई निरन्तरता हामी दिँदै जानेछौँ। थप एक कम्प्युटर कक्षा कोठाको व्यवस्थापन गर्नेछौँ। विद्यालयको हल कोठाको व्यवस्थापन हुनेछ र विद्यार्थी भाइ बहिनीहरूलाई परामर्श कक्षा तथा अभिभावकज्यूहरूसँगको अभिभावक शिक्षा कार्यक्रम विद्यालयले निरन्तर आगामी वर्षहरूमा पनि जोड्दै जाने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यी स्कुलका भौतिक तथा शैक्षणिक उपलब्धिहरू तथा विवरणहरूको विकास तथा वृद्धिमा निरन्तर प्रत्यक्ष र तथा परोक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण सरकारवालाहरूप्रति म आफ्नो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट सहृदय कृतज्ञता व्यक्त गर्दछु। साथै विद्यालयको विगत 7 वर्षलाई सुखमय तथा उल्लासमय बनाउँदै सातौं वर्षको दौरानमा हामीसँगै रहनुहुने सम्पूर्ण विद्यार्थी, अभिभावक तथा शुभचिन्तकजीहरूको साथ र सहयोगको उच्च मूल्याङ्कन गर्दछौँ र आगामी वर्षमा यहाँहरूको थप सहयोगको अपेक्षा गर्दै यहाँहरूको सल्लाह सुझावमा विद्यालय सदैव अगाडि बढ्ने कुराको प्रण गर्दै म यस शैक्षिक प्रतिवेदनबाट बिदा हुन्छु। धन्यवाद।